मौसम छ, बेलु साँझको समय छ र यतिखेर म सौरामा छु। ल हेर्नुहोस् यहाँ।
दर्शकबिन, यतिखेर साँझको समय छ, यहाँ म सौरामा छु र सौरामा आन्तरिक बाह्य पर्यटकको घुइँचो लागिराखेको छ। त्यसो त हात्ती महोत्सव पनि आउन लागिराखेको छ। यतिखेर पनि सफा ऊर्जाले एउटा क्रिसमस ट्री पनि बनाएको रहेछ, निकै राम्रो रहेको छ।
ल हेर्नुहोस् यहाँ, ल यतिखेर एकदम रमाइलो रमाइलो भइराखेको छ होइन। भनिदिनु न, हजुरहरू पनि सँगै हो भनेपछि सँगै आयो, पोखरा युनिभर्सिटीबाट आउनुभयो हो। कस्तो लाग्यो ल अब तपाईँहरूले भनिदिनु होइन, सौरा कस्तो लाग्यो, कस्तो लागेको छ? यो निकुञ्ज छ राष्ट्रिय।
अहिले चाहिँ हामी यही संस्थामा काम गरिराख्दाखेरि फ्यामिली प्लानिङ भन्ने बित्तिकै अहिले तपाईँहरूलाई थाहा नै छ होला, अहिले यसको
जाडो बढिराखेको छ चितवनमा पनि र यहाँहरू भएको ठाउँमा पनि जाडो बढिराखेको होला र यतिखेर चितवनमा पनि जाडो बढिराखेको छ। र मैले यो फुल भिडियो मेरो युट्युब च्यानल सागर ढुङ्गाना युट्युब च्यानलमा राखिराखेको छु।
यो काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
मन पर्यो है। ल यता पनि म सोध्छु सबैजनालाई नमस्कार, welcome Sauraha है। नमस्कार, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। चिसो मौसम छ, बेलु साँझको समय छ र यतिखेर म सौरामा छु। अब चाहिँ यहाँको माहौल म तपाईँलाई देखाउन लागि राखेको छु। अब सौरा भन्ने बित्तिकै पर्यटकीय नगरी, नेपालकै तेस्रो पर्यटकीय गन्तव्य बनेको छ सौरा र अब अहिले सिजन पनि सुरु भएको छ र त्यो हिसाबले पनि यहाँ आन्तरिक बाह्य पर्यटकहरूको चाहिँ आगमन व्यापक हुनेवाला छ, भइराखेको छ है। अब अहिले पहिलाको तुलनामा अहिले चाहिँ पर्यटकको सङ्ख्या चाहिँ फलो चाहिँ एकदम राम्रो छ। यतिखेर चाहिँ मेरो मामा हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ है। यो मेरो चाहिँ भ्लगमा चाहिँ यहाँ साथीहरू जोडिनु होला। मलाई चाँडै नै 1 लाख सब्सक्राइबर गेन गर्नु पर्ने देखिएको छ। लगभग 60,000 पुग्न लागेको छ मेरो यो आफ्नै भ्लग च्यानलमा र यहाँहरूले माया गरिदिनु भएको छ। यसरी नै यस्तो माया बढ्दै जाओस् र यो चितवन राष्ट्रिय निकुञ्जको छेउमा रहेको यो सौराहा जुन चाहिँ पर्यटकीय हिसाबले चाहिँ निकै नै महत्त्वपूर्ण गन्तव्य बनिराखेको छ। अब यो जुन अहिले म ठाउँमा छु यो चाहिँ निकै नै आन्तरिक बाह्य पर्यटकको चाहिँ घुइँचो लाग्ने ठाउँ रहेको छ। यो पछाडि देखिरहनु भएको छ यहाँले चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज हो भने यो खोला देखिरहनु भएको छ, यो राप्ती खोला रहेको छ र विश्व सम्पदा सूचीमा पर्न सफल चितवन राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ सफारीको लागि धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ। सँगसँगै रहेको मध्यवर्ती वनहरूमा पनि पर्यटकहरूको चाहिँ जङ्गल वाक सफारी रहने गर्दै आइराखेको छ। र यो त्यहाँ चाहिँ दुईवटा चाहिँ गोही पनि छ र यतापट्टि चाहिँ तपाईँले यो क्रिसमस ट्री तपाईँले देखिरहनु भएको छ। अब क्रिसमस पनि नजिकै छ, अङ्ग्रेजी नयाँ वर्ष पनि नजिकै छ। त्यो हिसाबले चाहिँ सफा ऊर्जा प्रणालीले एउटा चाहिँ पर्यटकीय गन्तव्य सौरामा चाहिँ यो फ्याँकिएका यो कोकका बोतलहरूलाई चाहिँ सही सदुपयोग गरौँ न भनेर चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ परिकल्पना गरेको छ। र यहाँ चाहिँ यो राख्दाखेरि चाहिँ निकै नै राम्रो देखेको छ। दिउँसोको भन्दा पनि बेलुका साँझ चाहिँ झिलिमिली देखिन्छ। र यहाँ तपाईँले पछाडि देखिरहनु भएको छ आन्तरिक बाह्य पर्यटकको घुइँचो लागिराखेको छ। विभिन्न ठाउँबाट चाहिँ सौरा घुम्नको लागि पर्यटकहरू आउनुहुन्छ र यो ठाउँ ड्याम साइड भनिन्छ, यसलाई पब साइड पनि भनिन्छ होइन। यो सौराको यो लास्ट पोइन्ट हो। यहाँबाट चाहिँ तपाईँ उता जान सक्नु हुँदैन। उता जान पऱ्यो भने तपाईँ चाहिँ पारिपट्टि चाहिँ एउटा सफारी गर्न जान सक्नुहुन्छ, जङ्गल वाकको लागि पनि जान सक्नुहुन्छ। र सहज तरिकाले अहिले चाहिँ हिँडेर यता खोलामा पनि जान मिल्दैन किनकि अलिकति जोखिम हुन्छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यहाँको माहौल म तपाईँलाई फेरि पनि देखाउनेछु। साथीहरू, यो देखिरहनु भएको छ यहाँ चाहिँ यहाँ पर्यटकहरूको घुइँचो लागिराखेको छ। यतापट्टि चाहिँ यता फोटो खिचाउने काम पनि भइराखेको छ। ल सफा ऊर्जा लेखिएको छ, यतापट्टि फोटो खिचाउने काम भइराखेको छ। ल हेर्नुहोस् यहाँ निकै रमाइलो छ। यतातिर चाहिँ मैले ट्याक्क लाएर देखाइराखेको छु। यहाँ निकै नै राम्रो छ। ल हेर्नुहोस् यो दृश्यहरू देखिराख्नु छ। बाँकी यतिखेर चाहिँ ल एकदम राम्रो छ। ल हेर्नुहोस् सबैजना चाहिँ यहाँ पर्यटकहरूको घुइँचो लागिराखेको छ। ल हेर्नुहोस् यो चाहिँ मैले अघि भनिसकेको छु चितवन राष्ट्रिय निकुञ्ज हो। यहाँ पर्यटकको घुइँचो उतापट्टि चाहिँ गैँडा पनि मैले देखिराखेको छु है, तर यो क्यामेराले अलि मिलेन, मोबाइल अलिक क्याप्चर गरेन, तर उतापट्टि गैँडा पनि मैले देखिराखेको छु। यतापट्टि चाहिँ तपाईँले चाहिँ गोहीहरू दुईवटा गोही बिन्दास तरिकाबाट सुतिराखेको छ। हेर्नुहोस् यहाँ यतिखेर चाहिँ हेर्नुहोस् यहाँ फोटो खिचाउने कामहरू धमाधम भइराखेको छ। यो दृश्य पनि मैले तपाईँलाई देखाइरहेको छु। यतापट्टि म जान्छु, यतापट्टिको चाहिँ लोभ लाग्दो दृश्य यहाँ चाहिँ बन्दैछ, यहाँहरू घरहरू बन्दैछ, यो चाहिँ रेस्टुरेन्टहरू बन्दैछ, यतापट्टि देखाइराखेको छु। ल हेर्नुहोस् यतिखेर चाहिँ हाम्रो यो सुतिराखेको छ। यतातिरको माहौल पनि म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् क्रिसमस बना आउनु भएको छ। ल हेर्नुहोस् यस्तो रमाइलो माहौल छ। ल ल ल ल यहाँ यस्तो दामी छ। यो यहाँ ट्याक्क लाएर यो हात्तीको मूर्ति। ल कहाँबाट आउनुभयो तपाईँहरू? हजुर ए अब जस्तो कति दिनको बस्ने स्टुडेन्ट हुनुहुन्छ है?
पोखरा युनिभर्सिटी। स्टुडेन्ट हामीहरूको 1 विकको टुर छ, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन।
वान हजुर हजुर
आज हामी यता आएको छ, भोलि सफारी गर्ने अनि फेरि सफारी गरेपछि भोलि फर्किने प्लान छ।
फर्किने है। जस्तो कतिजना स्टुडेन्ट आउनुभएको नि?
अब टोटल स्टुडेन्ट 38 जना छ, दुईवटा स्टाफ अनि एउटा टिचर, अल 41 जना छ।
38जना है। हो अब कहिले आउनुभयो हिजो?
हामी यो भर्खर 1 घन्टा अगाडि आएको।
भर्खर आउनु हो। कस्तो लाग्छ सौरा भन्दैन?
सौरा अहिले हेर्दा त ठिकै लागिरहेको छ, त्यो अहिले क्रोकोडाइलहरू हेर्न मिलेछ, एउटा गैँडा पनि हेर्न मिल्यो।
हजुर है चिसो मौसम छ होइन?
चिसो छ, हावा चलिरहेको छ अलि।
ल पोखरा पनि राम्रो छ, अब सौरालाई पनि माया गरिदिनु होला होइन।
Thank you.
ल सबैजनालाई welcome ट्याक्क लाएर मेरो भ्लग पनि हेरिदिनु होला है, सागर ढुङ्गाना युट्युब च्यानलमा टक्क आउँछ, फेसबुकमा पेज पनि छ अनि युट्युबमा सागर ढुङ्गाना हेर्नुहोस् ट्याक्क लाएर यसो सब्सक्राइब गरिदिनु होला है त, कमेन्ट पनि गरिदिनु होला। यसो बेला बेला भिडियो बनाउँछु क्या मैले, के रमाइलो लाग्छ। ल सबैजनालाई धेरै धेरै शुभकामना, घुम्नु होला। ऊ उहाँ दुईवटा के अरे गोही सुतेर बसेका, उतापट्टि चाहिँ एउटा गैँडा नि रहेछ, ऊ अलि पर रहेछ। ल ल हेर्नुहोस् यहाँ, ल ल ल ल यतिखेर एकदम रमाइलो रमाइलो भइराखेको छ होइन। ल ल ल यही त हो रमाइलो होइन। ल ल हेर्नुहोस् एकदम रमाइलो भइराखेको छ यहाँ स्टुडेन्टहरू। ल हेर क्रिसमस नजिकिँदैछ। ल हेर वाह, ल यति रमाइलो। ल ल दिनु न, हजुरहरू पनि सँगै हो भनेपछि सँगै आयो, पोखरा युनिभर्सिटीबाट आउनुभयो हो। कस्तो लाग्यो ल अब तपाईँहरूले भनिदिनु होइन, सौरा कस्तो लाग्यो, कस्तो लागेको छ? यो निकुञ्ज छ, राष्ट्रिय निकुञ्ज, विश्व सम्पदा सूचीमा पर्न सफल।
हामी चाहिँ भर्खरै भर्खरै आएको हो, भर्खरै यहाँ किनारमा आएर हेर्दैछौँ, यताउति घुमेको छैनौँ।
हजुर हजुर है जस्तो तपाईँ योभन्दा अगाडि सौरा आउनु भएको थियो कि आउनु भएको थिएन त्यो पनि भनिदिनु न।
म चाहिँ आएको थिएँ।
है आउनु भएको थियो नि। सौराको चाहिँ के के थाहा छ तपाईँलाई ल भनिदिनुहोस्, आज भनिदिनु, खुलासा गरिदिनुहोस्, जनता जान्न चाहन्छन्।
उनी चाहिँ यहीँ बसेर पढेकी हुन्, डिप्लोमा इन फार्मेसी गरेका हुन् उनीहरूले।
ल वा ल उहाँले ल
अनि अब यहाँ बसिसकेपछि यहाँको धेरै कुराहरू उनीलाई थाहा छ।
ल आज भनिदिनुहोस्, आज खुलासा गरिदिनुहोस्, के के भनिदिनुहोस् सौराको बारेमा?
के के थाहा छ तिमीलाई? ल भनिदिनु, भनिदियो हुन्छ त, के भयो?
सौराको बारेमा चारवटा कुरा भनिदिनुहोस्। ल
ल यहाँ गैँडा पाइन्छ, यहाँ हात्ती पाइन्छ, घरियाल देखिसक्यौँ, अनि एउटा बोट पनि छ।
ल भन्नु त के त्यो त भयो, अब अरू के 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 यहाँको महत्त्वपूर्ण कुराहरू ल तिनवटा चारवटा भनिदिनु त।
ल चाँडो भयो।
ल
त्यो यहाँ चाहिँ म्युजियम छ एउटा, जसमा चाहिँ धेरै कुराहरू देख्न सकिन्छ।
म्युजियम छ, हजुर
त्यही हो। अनि एउटा चाहिँ क्रोकोडाइल ब्रिडिङ क्षेत्र छ, एउटा इलेफेन्ट ब्रिडिङ क्षेत्र छ।
छ छ, हजुर हजुर। त्यो क्रोकोडाइल ब्रिडिङ क्षेत्र चाहिँ उतापट्टि कसरामा है, कसरामा छ,
अनि ए हजुर, अनि सफारी गर्न मिल्छ।
मिल्छ है, रमाइलो छ है।
त्यही हो, यहाँको रमाइलो भनेको सफारी, जङ्गल सफारी।
पोखरा बस्नुहुन्छ कि चितवन? अहिले पोखरा बस्नुहुन्छ है।
म पोखरा बस्छु।
यहाँ सबैजना पोखरा युनिभर्सिटीबाट आउनुभएको साथीहरू हुनुहुन्छ र सबैजनाले सागर ढुङ्गाना युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है, कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ प्रायः सौराको सबै, अनि फेसबुक पेज पनि छ सागर ढुङ्गाना भन्ने।
लाइक, कमेन्ट, बेल आइकन सब
फेसबुक पेज चाहिँ मेरो भर्खर भर्खर हो, युट्युब चाहिँ अलि अलि भए पनि अलिकति भ्यू कम आउँछ, यहाँहरूको माया पायो भने अब भ्युज बढ्छ है। एकदमै कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला है त। ल सबैजनालाई चाहिँ सागर ढुङ्गाना युट्युब च्यानलमा है, ट्याक्क फोटो चस्मा लगाएको फोटो छ क्या है।
सागर ढुङ्गा।
ल यहाँ सबैजनालाई ल मेरी क्रिसमस। ल क्रिसमसको ट्याग कलर है।
ल हजुरहरूलाई एकदमै सौरामा स्वागत छ। कहाँबाट आउनुभएको हो?
हामी पाल्पाबाट आएको छौँ, चितवनबाट आएको छौँ, काठमाडौँबाट आएको छौँ, कञ्चनपुरबाट आएको छौँ।
पाल्पाबाट आउनुभएको हो।
हामी 20वटा जिल्लाबाट आएको हाम्रो टिम छ।
ओहो, मनिष,
सुनसरीबाट आएको छौँ।
सुनसरीबाट आएको छौँ, मोरङबाट आएको छौँ, कास्कीबाट आएको छौँ।
कुन संस्था हो कि के हो? कुन संस्था हो? सबैजना एकैचोटि आइदिनुहोस् न, एकैचोटि आइदिनुहोस्, सबैजना आइदिनुहोस् त।
हामी परिवार नियोजन सङ्घबाट आएको छौँ।
कुन संस्थाबाट आउनुभएको एकजनाले बोलिदिनुहोस् त।
ल
सर प्लिज हजुर अगाडि आउनु न प्लिज सर।
होइन, हामी सबै सँगै अगाडिकै छौँ।
त्यही त नि मैले बुझेँ एकछिन, जस्तो कुन संस्थाबाट आउनुभएको भनिदिनुहोस् त।
हामी फ्यामिली प्लानिङ एसोसिएसनबाट आएको सौराहामा।
हजुर हजुर हजुर,
अनि हामी आज 3 दिनदेखि सौराहामा यहाँको इन्जोय गरिरहेको छौँ हामीले।
यतापट्टि। हजुर हजुर
यहाँको नेचर होइन, कल्चरल कुराहरू, एनिमल्सहरूको बारेमा हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ।
हजुर हजुर, यता आइस न, यता यो पनि आउँछ टक्क लाएर।
यो एक सिँगे गैँडादेखि लिएर सबै कुराको हामीलाई एकदमै इन्जोय गऱ्यौँ, रमाइलो छ।
हजुर हजुर,
हामीलाई क्रिसमस सेलिब्रेसन जस्तो पनि भइरहेछ, न्यु इयर
आहा,
रिट्रिट भइरहेछ।
सेलिब्रेसन जस्तो पनि भइरहेछ, रिट्रिट भएको छ।
हजुर।
यो चाहिँ यो मिक्स हो, यो कल्चर, एनिमल्स, नेचर्सहरूको चाहिँ मिक्स यो कार्निभल्स हो सौराहा भन्ने हामीलाई लागिरहेछ।
जस्तो हजुरको संस्थाको बारेमा चाहिँ थोरै।
हामी फ्यामिली प्लानिङ एसोसिएसनले चाहिँ रिप्रोडक्टिभ राइट्समा काम गर्छौँ र नेपालमा चाहिँ पाइनियर अर्गनाइजेसन हो रिप्रोडक्टिभ हेल्थ र राइट्समा।
हजुर हजुर
सब मान्छेले फ्यामिली प्लानिङ भनेको परिवार नियोजनको साधन वितरण गर्ने मात्रै भनेर बुझ्ने गरिन्छ भने परिवार नियोजन भनेको परिवारको योजना हो। यसले चाहिँ वुमन्स सबै किसिमका जेन्डरका मान्छेहरूको रिप्रोडक्टिभ हेल्थ र राइट्समा काम गर्छौँ।
हजुर
हामीले हेल्थ सर्भिस र एजुकेसनलाई प्रमोसन गर्ने क्षेत्रमा काम गर्छौँ।
हजुर
यो हामीलाई खुसी लागिरहेको छ यो कुराहरूसँगै, यो सौराहाको नेचरसँग हामीले रमाउँदाखेरि।
जस्तो तपाईँहरू घुम्न आउनु भएको छ नि, अब जस्तो पौष 11 गतेदेखि यहाँ चाहिँ हाती महोत्सव सञ्चालन हुँदैछ, त्यो हाती महोत्सव
हजुर, ओके हुन्छ। अब
हामीले सुन्यौँ, बिहान हेऱ्यौँ।
तपाईँहरू अवलोकन गरेर जानुहुन्छ कि त्यसभन्दा अगाडि नै जानुहुन्छ?
हामी चाहिँ सक्दो प्लान गरिरहेको छौँ। 11देखि चाहिँ यहाँ हात्ती पोलो यो महोत्सव हुँदै रहेछ। हामी बिहान हेऱ्यौँ, हात्ती प्रजनन केन्द्रतिर पनि हामी पुग्यौँ।
हात्ती महोत्सव
हामीले चाहिँ हामी सकेसम्म हाम्रो स्टेलाई चाहिँ एक्सटेन्ड गर्ने प्लानमा छौँ र हामी चाहिँ अल ओभर the world सकेसम्म सबैजनाले चाहिँ आएर सौराहा भिजिट गर्नुहोस्, हात्ती महोत्सवमा सहभागी हुनुहोस् भनेर भन्न चाहन्छु।
हजुर, ल ल एकचोटि महिलाबाट चाहिँ एकजनाले प्रतिनिधित्व गरेर बोलिदिनुहोस् प्लिज, होइन?
उहाँ दिदी ल।
ल दिदी बोलिदिनुहोस् है। जस्तो हजुरको संस्थाप्रति अहिले होइन जनमानसले चाहिँ कसरी सोच्नुहुन्छ, एउटा फ्यामिली प्लानिङप्रति उहाँहरूको धारणा कस्तो पाइरहनु भएको छ अहिले यो समयसम्म? यो तपाईँको अनुभव छ नि त, काम गरिरहनु भएको छ निरन्तर यो उमेरसम्म होइन? आम जनता, आम नेपालीले चाहिँ फ्यामिली प्लानिङले कसरी हेर्नु भएको छ पहिलाको तुलना र अहिलेको तुलनामा?
हो, पहिला चाहिँ फ्यामिली प्लानिङ भन्ने बित्तिकै धेरैले चाहिँ यो खालि बच्चा नपाउने मात्रै भन्ने कुराहरू सोच्थ्यो भने अहिले चाहिँ हामी यही संस्थामा काम गरिराख्दाखेरि फ्यामिली प्लानिङ भन्ने बित्तिकै अहिले तपाईँहरूलाई थाहा नै छ होला, अहिले यसको नाम पनि थोरै चेन्ज गरेर परिवार योजना भन्ने राखेको छ, जसमा चाहिँ अहिलेको चेन्ज के आएको छ भने इभन बच्चा नहुने दम्पतिलाई पनि हामीले योजना अनुसार कसरी बच्चा पाउने, कतिखेर पाउने, यो सबै कुराहरू चाहिँ अहिलेको जनमानसमा हेर्दाखेरि एकदमै चेन्ज आएको छ।
ए
इभन उनीहरू सबैजना आफै पनि नोन भएर चाहिँ हामीसँग सेयरिङ गर्न पनि आउनुहुन्छ।
जस्तो कस्तो कतिपय दम्पतिहरू चाहिँ अलिकति लाज मान्ने स्वभाव छ कि नेपालीहरूमा होइन, ओ यो परिवार नियोजन भन्ने बित्तिकै नजाने कि ओहो अरूले देख्यो भने कस्तो के भन्ला भन्ने किसिमको हो, त्यो चाहिँ अलिकति त्यो दृष्टिकोणमा चेन्ज आएको छ कि आएको छैन, त्यो पनि बताइदिनुहोस्।
आएको छ, धेरै नै आएको छ। किनभने पहिला पहिला चाहिँ लुकेर अथवा कसैलाई नदेखाइकन परिवार नियोजनको सेवाहरू लिन्थ्यो भने अहिले चाहिँ धेरै जसो चाहिँ आफै बुझेरै उनीहरूले धेरै अब तपाईँहरूलाई थाहा छ इन्टरनेटको जमाना आइसकेको कारणले गर्दा उनीहरूले सबै बुझेर यो कुरा के हो भनेर अझै क्लियर हुन चाहिँ आउने धेरै दम्पतिहरू छन्।
हस्, सौरा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै रमाइलो, एकदमै यो हाम्रो मलाई लाग्छ नेपालको एउटा चाहिँ एकदमै गहना हो र सबैजना आउनुपर्छ र यो प्रकृति मन पराउने धेरैजसो मान्छेहरूलाई चाहिँ सौरा चाहिँ एकदमै राम्रो ठाउँ छ।
हजुर, गहना हो। हजुर, हस् हस्, सब यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
यहाँहरूको सौरा बसाइ एकदमै सुखद, रमाइलो, अविस्मरणीय बनोस् है त।
धन्यवाद, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
हजुर, यो भिडियो चाहिँ तपाईँले सागर ढुङ्गाना युट्युब च्यानलमा हेर्नु होला है।
हस् हस्, thank you.
सबै भिडियो चाहिँ फुल भिडियो सागर ढुङ्गाना युट्युब च्यानलमा है। हस् हस्, युट्युब च्यानलमा है, युट्युब च्यानलमा जानु, सागर ढुङ्गाना टाइप गर्नु, ट्याक्कै आउँछ है। ल ल, यतिखेर चाहिँ ल हा ल ल ल ल ल ल आउनु, मैले तपाईँलाई देखाइराखेको छु। यतिखेर चाहिँ मेरो आदरणीय दाई पनि आउनु भएको छ, ऋषि तिवारी दाई, पर्यटन व्यवसायी पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते नमस्ते भाइ, ठिक छ।
के छ हालखबर है? अब अहिले सौरामा चाहिँ पर्यटकहरूको चाहिँ कस्तो छ, यो चलपल कस्तो छ, होटलहरूको अकुपेन्सी कस्तो छ, के पाउनु भएको छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। यो नेपालको तेस्रो पर्यटन सौराहाको पनि हामी एकदम नारायणीको किनारको मुटुमा छौँ।
हजुर।
यो त यसै पनि हाम्रो सनसेटको टाइममा चहलपहल हुने ठाउँ नै हो।
हजुर।
तथापि होटलहरूको कुरा गर्दा पनि हात्तीको जिपको डुङ्गाको कुरा गर्दा आजभन्दा 15 दिन अगाडिदेखि यो न्यु इयर र क्रिसमसले गर्दा पनि होला सबै व्यवसायहरू चलायमान नै भएको मैले बुझ्छु र त्यही अनुसारको छ पनि।
हजुर। हजुर। हजुर हजुर। हजुर।
तपाईँले पारि पनि देख्न सक्नुहुन्छ, धेरै विदेशी कस्टमरहरू यहाँ नेपालमा घुम्नको लागि आतुर हुनुहुन्छ।
हजुर।
त्यसैले यो क्रिसमस र सौरा अलिकता न्यु इयरले गर्दा भरिभराउ नै छ।
हजुर। जस्तो आन्तरिक बाह्य पर्यटककै कुराकानी गरौँ होइन, आन्तरिक र बाह्य पर्यटकहरू, आन्तरिक बढी आउनु देख्न पाइन्छ अथवा बाह्य पर्यटकहरू?
अब अहिले त बाह्य पर्यटकको लागि त अलिकति अफ सिजन हो होइन, उनीहरूको क्यालेन्डर अनुसार।
हजुर हजुर। ए अँ,
र क्रिसमसमा उहाँहरूले, न्यु इयरमा उहाँहरूले आफ्नै घरमा बिताउने चलन छ युरोप अमेरिकातिर र अरू देशमा पनि।
बिताउनुहुन्छ। ए
त्यसले गर्दा यो चाहिँ हामी नेपालीले पनि आन्तरिक पर्यटकहरूले पनि यो सौरामा आएर मनाउने कुरालाई चाहिँ हामीले नौलो मान्न सकिन्न। यहाँ एकदम उत्साहित भएर आउनुहुन्छ पोखरा काठमाडौँको तुलनामा सौरामा।
हजुर।
त्यसले गर्दा हामी चाहिँ आन्तरिक पर्यटक नै बढी देख्छौँ अहिलेको लागि चाहिँ।
के भन्न चाहनुहुन्छ अब सौरा आउनु घुम्नको लागि एकदम तपाईँले चाहिँ एउटा आह्वान गर्नु पऱ्यो, अनुरोध गर्नु भने कसरी अनुरोध गर्नुहुन्छ?
धन्यवाद। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने यो एउटा निकुञ्ज सफारी प्रणाली भन्ने छ, यसको म अध्यक्ष पनि हो।
हजुर हजुर।
हामीले नयाँ नयाँ रुटहरू पनि खोलेका छौँ र अहिले तपाईँको नेसनल पार्क घुम्नको लागि पनि हामी पश्चिममा मात्रै आश्रित थियौँ भने अहिले पूर्वको हामीले कुचकुचेदेखि लिएर पट्यानी सबै पटनादेखि लिएर हामी चाहिँ चुरियामाई सबै घुम्ने वातावरण बनाइसकेका छौँ भने त्यसरी नै हात्ती महोत्सव आइरहेछ अहिले केही दिन पछाडि।
ए अँ, ए अँ, हजुर अँ।
त्यो हात्ती महोत्सवको लागि र यहाँको जुन पर्यावरण देख्नको लागि आन्तरिक पर्यटकहरू इभन बाह्य पर्यटकहरूलाई यो त्यस नेपालको तेस्रो पर्यटक सौरामा स्वागत भन्न चाहन्छु।
हस्, धन्यवाद। यो सौरामा चाहिँ निकै रमाइलो छ। यो तपाईँले देखिरहनु भएको छ आन्तरिक बाह्य पर्यटकको घुइँचो लागिराखेको छ। यो क्रिसमस ट्री, क्रिसमस रुख पनि छ, निकै नै रमाइलो छ। पर्यटकहरूको पनि घुइँचो लागिराखेको छ।
हात लिनु पनि त भएन नि त।
ल
बस के
सबैजनालाई यो किसिमको माहौल मैले तपाईँलाई देखाइराखेको छु। यहाँ आन्तरिक बाह्य पर्यटकको घुइँचो लागिराखेको छ र बेलुकाको समयमा र दिउँसोको तुलनामा चाहिँ बेलुकाको समयमा निकै नै भिड हुने गर्छ। यो क्षेत्र जुन पर्यटकको हिसाबले पनि निकै नै लोकप्रिय छ यो क्षेत्र र धेरैहरू चाहिँ व्यक्तिहरू, धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ र निकै नै रमाइलो छ। यो किसिमको माहौल मैले तपाईँलाई देखाइराखेको छु र यतिखेर यो दृश्य निकै नै लोभलाग्दो दृश्य रहेको छ, निकै नै रमाइलो छ। हामीले चाहिँ पाहुनाहरू, हाम्रा पाहुनाहरूलाई चाहिँ गरेछौँ। यतिखेर म कुरा हजुर सबैजनालाई नमस्कार, नमस्कार है। हजुरहरू कहाँबाट आउनुभएको हो?
हामीहरू पोखरा विश्वविद्यालय।
पोखराबाट, पोखरा विश्वविद्यालयबाट। अघि पनि आउनुभएको थियो साथीहरू, हो? एउटै ग्रुप हो?
हाम्रो एउटै ग्रुप हो।
जस्तो तपाईँ जस्तो यो सौरा कस्तो लाग्यो थोरै बताइदिनु न। यो मेरो चाहिँ यो भ्लग पनि छ युट्युबमा, पेजमा पनि आउँछ, अप्ठ्यारो मान्न पर्दैन। हजुर पनि बस्नु न, सबैजना स्टुडेन्ट हुनुहुन्छ। सागर ढुङ्गाना, सागर ढुङ्गाना है, हेर्नु होला। सौरा कस्तो लाग्छ हामीलाई? पोखरा साह्रै मनपर्छ, सौरा कस्तो लाग्छ?
सौरा चाहिँ अलिक पहिल्यै आएको हो, त्यही भएर अलि नयाँ नयाँ लागिरह, रमाइलो।
ए हजुर छेउमा बसिदिनु न प्लिज साथीहरू, नयाँ ला।
यो चाहिँ राम्रो लाग्यो एकदमै, रिसाइकल भइरहेको बोतलहरू
हजुर ओके। जस्तो यो छ नि, यो खेर गएको प्लास्टिकका बोतललाई युज गरेर यो किसिमको कलात्मक एउटा चाहिँ क्रिसमस ट्री बनाएको छ। यो काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
मन पर्यो है? ल यता पनि म सोध्छु सबैजनालाई नमस्कार, welcome Saura है। कस्तो लागेको छ सौरा? तपाईँहरू आउनुभयो होइन, कस्तो लाग्यो हजुरलाई? स्टुडेन्टहरू पनि यति किसिमको लाज मान्नु कारण मैले होइन, उहाँहरू कस्तो लजाउनु भयो? ओके ठिक छ, हजुर थोरै बताइदिनु न सौरा कस्तो लागेको छ?
सौरा पर्यटकीय स्थलको लागि चाहिँ एकदमै राम्रो छ अहिलेको लागि चाहिँ।
हजुर
हामी पोखरा विश्वविद्यालयबाट चाहिँ टुरको लागि आएको यता, अनि भ्रमणको क्रममा चाहिँ हामी अहिले ठ्याक्कै आज सौरामा स्टे गरिरहेको छौँ होइन।
हजुर। वाओ,
अनि त्यस पछाडि चाहिँ यो एक किसिमको छुट्टै एउटा ऊर्जा दिने खालको एउटा वातावरण सिर्जना भइरहेको छ सौरामा चाहिँ।
सुन्नु न, सौरा होइन, तपाईँ योभन्दा अगाडि आउनु भएको छ
हजुर, होइन, यो मेरो चाहिँ फर्स्ट टाइम हो।
हो? कस्तो लागेछ?
हजुर, एकदमै रमाइलो लाग्यो।
हामीलाई चाहिँ हल्का लेक साइडको भाइब दिइरह हल्का है मलाई।
हामी पोखराको विश्वविद्यालयको मान्छेहरू भएर चाहिँ थोरै लेक साइडलाई हामीले कम्पेयर गरिरहेको छौँ, तर लेक साइड भन्दा पनि लेक साइडको त्यो छुट्टै क्राउडबाट चाहिँ हामी अलिक पर आएर चाहिँ यो चाहिँ अलिकति शान्त भएको ठाउँलाई हामीले चाहिँ अलिक बढी रमणीय मानिरहेको छौँ अहिले चाहिँ।
हजुर हस्, thank you so much.
हस्।
यतिखेर मैले भनिराखेको छु सौरामा छु र आज चाहिँ स्पेसल सौराबाट नै मैले भिडियो तयार गरिराखेको छु। निकै नै रमाइलो छ सौराको यो वातावरण। जब साँझ साँझ ढल्किन्छ, साँझ पर्छ, सौरामा चहलपहल बढ्दै जान्छ, जति साँझ भयो त्यति बढ्दै जान्छ। दिउँसोको तुलनामा चाहिँ बेलुका पख चाहिँ निकै नै माहौल निकै रमाइलो हुँदै आइराखेको छ र मैले ब्याक टु ब्याक सौराको भिडियोहरू चाहिँ हालिराखेको छु र हात्ती महोत्सवको भिडियोहरू पनि हालिराखेको। यताबाट चाहिँ मलाई बोलाउनु भएको छ। नमस्कार है, ल अहिले सबै तपाईँ भिडियोमा कैद भयो। उहाँहरूको यो रेस्टुरेन्ट अब चाँडै सञ्चालनमा आउँछ है, सञ्चालन भइसक्यो होइन, सुरु भएन। ल यतिखेर चाहिँ उहाँहरूको रेस्टुरेन्ट चाहिँ सुरु भइसकेको छ र मैले यो भिडियो यहाँ बसेर चाहिँ तयार पारिराखेको छु। यतिखेर म सौरा लेखेको ठाउँमा ट्याक्क जान्छु। ल हेर्नुहोस् यहाँ यतापट्टि चाहिँ यहाँ सौरा लेखिराखेको छ। यतिखेर चाहिँ यहाँको माहौल ल हेर्नुहोस् निकै नै रमाइलो छ। ल यस्तो किसिमको रमाइलो माहौल हामीले चाहिँ यहाँ क्रिएट गरिराखेका छौँ ट्याक्क लाएर।